केटीहरूलाई आँसु निकाल्न कति सजिलो छ है। न त प्याज काट्नुपर्छ, न त भिक्स दल्नुपर्छ। कति सजिलो आँसु झार्छौ है, जति बेला चाह्यो त्यति बेला। एकपटक म उसको अगाडि रुँदा यस्तै भनेको थियो उसले। संयोगवश साथीको रेस्टुरेन्ट ओपनिङमा अभिकसँग भेट हुन पुग्यो।
काफिया, काफिया, कहाँ हराउँछ यार, कहाँ छौ?
हजुर, म यहीँ छु, किन र?
ए साँच्चै सुन न, मैले त भन्नै बिर्सिरहेको, आज साँझ सरोजले इन्भाइट गरेको छ, रेस्टुरेन्टको ओपनिङ छ अरे आज उसको। भाउजूलाई पनि सँगै लिएर आउने भनेको छ।
ए त्यसो भए त आज साँझ खाना बनाउनु परेन है।
पर्दैन पर्दैन, बरु तिमी रेडी हुँदै गर।
ए हस्। ओहो, ल बधाई छ है सरोजजी, बधाई छ।
बधाई छ बधाई छ।
Thank you thank you. ओहो, भाउजू त मोटाउनु भइरहेछ नि त।
मोटाको कुरा त नगर न यार, भोलिदेखि फेरि उसको डाइटिङ सुरु हुन्छ अनि म आफै सेफ बन्नुपर्छ।
अरे को केटी हो यो? काफिया जस्तै छ त।
लो, अभिक जस्तो छ त, कहाँबाट यहाँ आइरहेछ? ऊ त क्यानाडा गएको थियो त।
के भनेको?
ए ऊ त्यो ब्ल्याक टी सर्ट लगाएको केटा छ नि, त्यो चिने जस्तै लाग्यो कि।
ए ऊ त मेरो साथी अभिक हो नि, चिन्नुहुन्छ भाउजूले? क्यानाडामा हामी एउटै रेस्टुरेन्टमा काम गर्थ्यौँ नि, अहिले ऊ बिदामा नेपाल आएको हो। हेलो अभिक, यता आउ न।
ओहो, काफिया होइन?
अभिक तिमी?
ए तिमीहरू एकअर्कालाई चिन्छौ?
अँ, मेरो घर नजिकै कोठा थियो उसको।
अनि तिमी यहाँ कसरी त? अनि
अनिस र म त क्लासमेट हो नि।
मेरो हस्बेन्ड है।
हाई, म अनिस।
हेलो, म अभिक है, गुड टु सी you. अनि काफिया के गर्दैछौ त आजकल?
तिमीहरू बस्दै गर ल, अनिस र म एकैछिन बारतिर हुन्छौँ। अभिकलाई फेरि यस्तो चल्दैन।
ए भइहाल्छ नि।
नो प्रब्लम, ल ल तपाईँहरू इन्जोय गर्दै गर्नुहोस् न, म यसो कोल्ड ड्रिङ्क्सहरू लिँदै गरिहाल्छु नि।
हेलो भाइ, यहाँहरूलाई के चाहिन्छ यसो हेर्दै गर ल।
यहाँ त कस्तो नोइज है, बाहिर बस्ने?
ठिकै छ।
एक्सक्युज मी, सुन्नु न, यो चेयरलाई बाहिर लगिदिउँ न, हामी बाहिर बस्नु ल।
हामी यसरी भेटिन्छौँ होला भनेर मैले सोचेकै थिएन।
मैले पनि। अनि कता गायब थियौ त तिमी यसरी? न फेसबुकमा भेटिन्छौ न इन्स्टाग्राममा। मैले कति सर्च गरेँ तिमीलाई। फेरि निलिमालाई पनि कतै भेट्दिनँ सोसियल मिडियामा।
मैले आफ्नो नामबाट फेसबुक खोल्या भए पो भेट्छौ त।
के नामबाट चलाउँछौ र?
रुने मान्छे।
कुनै दिन मलाई रुन्ची सङ्गठनको प्रेसिडेन्ट नाम राखिदिने मान्छे आज आफै रुने मान्छे रे। So funny. अनि तिमी चाहिँ कहिलेदेखि रुन थाल्यौ?
तिमीले छोडेपछि।
के रे? छोडेको त तिमीले हो मलाई। मलाई छोडेर निलिमालाई रोज्यौ। आज 10 वर्षपछि आएर मलाई नै दोष दिन्छौ।
तर मैले छोडे पनि मभन्दा ह्यान्डसम बुढा पाछौ, खुसी लाग्यो मलाई।
अनि मलाई त तिम्रो नाम रुने मान्छे भनेर थाहा भएन, तर तिमीलाई त मेरो नाम थाहा थियो नि, किन रिक्वेस्ट नपठाएको मलाई?
मलाई हिम्मत नै भएन कि। तर फ्रेन्ड रिक्वेस्ट नपठाए पनि तिम्रो प्रोफाइल भिजिट नगरेको कुनै दिन पनि हुँदैन। तिमीसँग भेट नभए पनि तिम्रो बारेमा सबै कुरा थाहा हुन्छ मलाई।
अनि साँच्चै निलिमाको के छ त हालखबर? उसलाई किन नलेखिन आएको?
तिमीलाई केही थाहा नरहेछ है। आज गएर मेरो प्रोफाइल भिजिट गर, सबै कुरा थाहा पाउनेछौ।
ए तिमीहरू गफ गरिरहेछौ?
काफिया, अब जाने हो कि?
हुन्छ, अब जाउँ।
अनि अभिकजी, कति छ त तपाईँको नेपाल बसाइ?
धेरै छैन, अब 2 हप्ता मात्रै छ।
ल सरोज, अब हामी जाने है, फेरि पनि तिमीलाई धेरै धेरै बधाई छ है त।
ओके ल सरोजजी, धेरै धेरै बधाई छ तपाईँलाई, एकदम
ल बोलाउनु भयो, खुसी लाग्यो,
ल ल, thank you thank you.
रमाइलो भयो।
खुसी लाग्यो। घर पुग्न साथ हतार नगरिकन रुने मान्छेलाई सर्च गरेर रिक्वेस्ट पठाइहालेँ।
मैले रिक्वेस्ट पठाएको 10 मिनटमै उताबाट रिक्वेस्ट एक्सेप्ट गरेको नोटिफिकेसन आइहाल्यो र त्यो सँगै अभिकको म्यासेज पनि।
हाई, अझै सुतेको छैनौ?
छैन, भर्खरै त तिम्रो प्रोफाइल हेर्दैछु। अनि तिमी चाहिँ किन नसुतेको त?
तिम्रो फ्रेन्ड रिक्वेस्ट कतिखेर आउँछ भनेर पर्खेर बसेको नि।
अभिक,
भन न।
निलिमाको एउटा पनि फोटो छैन, फेरि रिलेसनसिप स्ट्याटस पनि सिङ्गल राखेको छौ, खास के हो कुरा?
प्रोफाइल स्क्रोल गर्दै जाऊ न। जुलाई 17, 2021मा मैले एउटा पोस्ट गरेको छु, कीर्तिपुरको छत शीर्षकमा। त्यो पढ, सबै थाहा हुन्छ तिमीलाई।
ओके। रात छिप्पिँदै थियो। उता अनिस मस्त निद्रामा घुर्दै थियो, तर मलाई भने अभिकले पोस्ट गरेको त्यो स्टोरी नपढेसम्म निद्रै लागेन। अनि पढ्न सुरु गरेँ कीर्तिपुरको छत। टियुमा मास्टर्स गर्ने क्रममा म त्यहाँ बस्न थालेको थिएँ। त्यहाँ सरेको एक हप्तामै लागेको थियो कि मेरो लागि त्यो कोठा फाप्ने भयो भनेर। मेरो कोठाको झ्यालबाट प्रष्टै देखिने त्यो छतभन्दा अन्त आजकल ध्यानै जाँदैन थियो। दसैँको बिदा थियो। यसपटक हाम्रो टीका थिएन, त्यसैले म घर पनि गइनँ। तर ती नखरमाउलीहरूतिर ध्यान जान थालेदेखि किताबतिर ध्यान जानै छोडेको थियो। उनीहरू छतमा ओहोर दोहोर गरेपछि मेरो नजर झ्यालबाट छिरेर त्यो छततर्फ दौडिहाल्थ्यो। कति बेला कपडा सुकाउन त कति बेला किताब समातेर पढ्ने न्युमा आउँथे। तर पढ्नु त बहाना मात्र हुन्थ्यो। किताब समातेर गफिँदै खित्का छोडेर हाँस्थे। 3 दिन भइसकेको थियो यो क्रम चलिरहेको। चौथो दिन त अति भयो भनेर म पनि किताब लिएर छततिर उक्लिएँ। उनीहरूलाई ध्यान नदिएको जस्तै गरेर अर्कोतर्फ हेर्दै पढे जस्तो गरेको थिएँ। एक्कासी कीर्तिपुर थर्किने गरी दुवैजनाको हाँसो गुन्जियो। पक्कै पनि उनीहरूले मेरै कुरा गरेर हाँसेको हुनुपर्छ भन्ने अनुमान लगाएँ। केटीहरूको बानी थाहा छैन र मलाई, अरूलाई उडाएर हाँस्न पाए भने संसारै जिते जस्तो ठान्छन् उनीहरू। त्यो दिन उनीहरूसँग बोलचाल भएन। अर्को दिन बिहानको खाना खाइवरी म झ्यालबाट छततिर हेर्दै टोलाइरहेको थिएँ। आज सुनसान थियो छत। रङ्गीचङ्गी कपडाहरूको फुलबारी पनि थिएन, न त दुईटी फुलकी रानीहरू नै थिए। दिनभरि उनीहरू आउँछन् कि भन्ने आशमा त्यो छत मरुभूमि जस्तै देखियो। बोर लाग्यो। ल्यापटपमा पहिलेदेखि डाउनलोड गरेर राखेको हिन्दी फिल्म दिल चाहता है हेरेर समय कटाएँ। फिल्म सकियो, तर छतमा अझै पनि हरियाली छाएन। आज आउँदैनन् जस्तो लाग्यो। बाहिर गएँ। चिया पसलमा गएर एउटा चुरोट सक्काएँ। त्यतिन्जेल साउजीले चिया लिएर आइसकेका थिए। चिया पिएर कोठामा पुग्न साथ झ्यालबाट हेरेँ। छतमा बल्ल जुन उदाएछ, त्यही पनि अधुरो। एउटी मात्रै थिए आज। मैले कपाल मिलाएँ, एकपटक ऐना हेरेँ अनि उक्लिएँ छततिर। हिजो त दुईजना मिलेर मलाई खुब उडाउँदै थिए, आज एक्लै के गर्दिरहेछ यही सोच्दै थिएँ। उसको हातमा किताब थियो। आज मैले किताब लगिनँ। आज उसँग बोल्ने प्लान थियो। के बोलौँ भनेर सोच्दै थिएँ। यत्तिकैमा उसले नै मलाई पुलुक्क हेरी र मुसुक्क हाँसी। मैले पनि मुस्कानको रिप्लाई मुस्कानले नै दिएँ। उसको छत र मेरो छतको बीचमा एउटा रेलिङले सिमाना छुट्याएको थियो, नत्र एउटै छतमा हुन्थ्यौँ हामी। ऊ मेरो नजिकै आई अनि सुरु भयो हाम्रो कुराकानी।
आज एक्लै? अर्को साथी खोइ त?
ए, निलिमा भनेको? ऊ कहाँ हुन्छ र यहाँ सधैँ? ऊ त गइसकी।
गइसकी रे? कहाँ?
ऊ त होस्टेल बस्छ नि, अब शनिबार आउँछ होला। ऊ मेरो बेस्ट फ्रेन्ड हो नि। अनि उसको बाबा मम्मी कोही पनि हुनुहुन्न। ऊ सानै हुँदा बित्नु भएको रे, अनि फुपूले उसलाई होस्टेल ल्याएर राखिदिनु भएको। त्यही भएर छुट्टीमा मेरै घरमा आउँछ ऊ। ऊ आइने भने म पनि एक्लो फिल गर्छु।
आज पनि कस्तो बोर लागिरहेको थियो।
मलाई पनि एक्लै साह्रै बोर लागिरहेछ। मलाई बनाऊ न त साथी, के छ विचार तिम्रो?
तिम्रो नाम त थाहा छैन, कसरी साथी बनाउनु?
मेरो नाम अभिक, घर बुटवल। ल अब तिम्रो बारेमा भन न त।
म काफिया, अहिले ब्याचलर फर्स्ट इयर गर्दैछु।
ओके, अनि प्रायः जसो छतमै देख्छु, घरमा को को हुनुहुन्छ? अनि मसँग यहाँ छतमा देखेर केही प्रब्लम त हुँदैन नि?
घरमा मम्मी, ड्याडी, भाइ र म अनि हजुरआमा। तर मम्मी ड्याडी अफिसबाट 8 बजे मात्र आउनुहुन्छ। भाइले होमवर्क सकेर टिभी हेर्दै बस्छ। हजुरआमाको घुँडा दुख्छ, छतमा आउनै सक्नुहुन्न। केही प्रब्लम हुँदैन।
ओहो, त्यसो भए त रमाइलो हुने भयो।
कस्तो रमाइलो भनेको?
I mean हाम्रो सधैँ भेट हुने भयो, अनि साथीलाई भेटेपछि रमाइलो हुँदैन त?
त्यो त हो।
काफिया, तिमी त कस्तो इनोसेन्ट के, अनि बोली त कति मिठो, अनि चार्मिङ पनि उस्तै फेरि।
भर्खरै त इन्ट्रोडक्सन भएको छ, यति धेरै जानिसक्यो मेरो बारेमा। लाइन हान्नु खोज्या त होइन नि? Are you flirting with me?
Line हानेको होइन यार, साँच्चै भनेको। अनि तिमीलाई म कस्तो लाग्छु त भन त?
बल्ल त चिन्दैछु, बिस्तारै थाहा होला नि। हेर्दा ह्यान्डसम नै छौ।
दिदी, खाना खान आउनु रे।
ल ल, म आइहालेँ। हेर न, भाइले बोलाउँदैछ, म जान्छु ल, खाना खाने बेला भयो रे।
एकैछिन बस न।
मिल्दैन के, खाना खाने बेला भइसक्यो, हजुरआमा कराउनुहुन्छ फेरि।
सुन न, भोलि पनि आऊ ल।
हुन्छ,
प्रमिस?
पक्का प्रमिस।
ओइ काफिया, के गरिरहेछस्?
निलिमा, ओ कति ढिलो आएको क्या त। मैले तँलाई नै पर्खिरहेको थिएँ। तँलाई एउटा कुरा कतिखेर सुनाऊ जस्तो लागिरहेको थियो।
के कुरा हो त्यस्तो? म एक्साइटेड छु सुन्नलाई, छिटो भन्न।
हिँड भित्र जाउँ पहिला। सुन्न, त्यो केटासँग बोलेँ नि म।
को केटा भनेको?
त्यही क्या छतवाला ह्यान्डसम बोय, अभिक रे उसको नाम।
साँच्ची? कसरी बोलिस्? कहिले?
अस्ति एक्लै बोर लागेर बसिरहेको थिएँ, आफै बोल्न आएको। अनि तँलाई पनि सोध्दै थियो, अर्को साथी खोइ रे।
अनि म्याडमले सबै कुरा बताउनु भयो होला मेरो बारेमा, होइन त?
ह्या छोड्न यार त्यो कुरा, बरु जाम हिँड छतमा, तँसँग पनि फ्रेन्डसिप गराइदिन्छु।
Are you crazy? Love पर्यो कि क्या हो तेरो?
चुप लाग, एक दिनमै लभ पर्छ। हिँड जाम छिटो।
ओइ, तेरो अभिक त छतमै छ त, पर्खेर बसेछ क्या हो?
हो र? आम्मा, त्यही रहेछ। हाय अभि, के गरिरहेछौ एक्लै?
के गर्नु नि, तिमीलाई पर्खेर बसेको भन्न मिलेन।
आज त निलिमालाई पनि लिएर आएको छु नि।
हाई, म अभिक,
हेलो, म निलिमा।
काफियाको बेस्ट फ्रेन्ड होइन त?
हो।
अनि अरू भन न तिम्रो बारेमा।
काफियाले भनिसक्यो होला नि सबै, ऊ यति बोल्छ नि।
दिदी, तल आइस न, मलाई प्रोजेक्टमा हेल्प चाहियो।
ल ल, म आइहालेँ। साँच्ची तिमीहरू गफ गर्दै गर ल, भाइलाई प्रोजेक्ट वर्कको लागि ड्रइङ गरिदिनुहोस् अरे। म एकैछिनमा आउँछु ल, तिमीहरू बस्दै गर।
तिमीलाई मैले पहिला कहाँ देखेँ जस्तो लागिरहेछ नि। साँच्चै होस्टेल चाहिँ कहाँ हो नि तिम्रो?
होस्टेल त जाउलाखेल हो, म जस्तै कोही देख्यो होला।
अनि तिमी जस्तो राम्री पनि अरू कोही हुन्छन् र?
के रे? धेरै मस्का नलाऊ है पहिलो भेटमै।
First impression is the last impression भन्छन्, जे हुन्छ पहिलो भेटमै हुन्छ नि। अनि तिमी त शनिबार मात्रै आउँछौ भन्दै थियो त काफियाले, आजै आएछौ।
हाम्रो दसैँ भेकेसन सुरु भइसक्यो नि, अब दसैँसम्म यतै बस्छु। अनि तिमी बुटवल नगएको दसैँ मान्न?
अह, यसपालि टिका छैन हाम्रो, त्यही भएर गइनँ।
त्यसपछि निलिमालाई पनि मैले पहिलो भेटमै इम्प्रेस गरिहालेँ। काफियासँग मेरो भेट छतमा मात्र हुन्थ्यो।
तर निलिमासँग भने कहिले नगरकोट, कहिले गोदावरी, कहिले सिनेमा हल, यसरी नै दिनहरू बितिरहेका थिए। काफिया सुन्दर थिए, चञ्चल थिए। ऊ सानो कुरामा खुसी हुन्थे, सानो कुरामा रोइदिन्थे। ऊ माया गर्नको लागि थिए। तर बिहे गर्नको लागि मैले निलिमालाई छानेको थिएँ। निलिमा जेन्टल थिए, सबै परिस्थितिहरूलाई सम्हाल्न सक्ने खालकी हिम्मतिली थिए। ऊसँगको सम्बन्ध दिगो बनाउन चाहन्थे।
निलिमा, तिमी र म डेट गरिरहेछौँ भन्ने कुरा काफियालाई थाहा छैन नि?
अह छैन। उसलाई भन्यो भने त कलेजको सबलाई थाहा हुन्छ। काफिया यति बोल्छ नि, उसको मनमा त केही कुरा अडिँदैन।
अँ, उसलाई नभनेकै राम्रो। हाम्रो पर्सनल कुरा अरूलाई किन भन्ने हो र?
केही दिनपछि मैले निलिमालाई बिहेको प्रस्ताव राख्नेवाला थिएँ, तर काफियालाई भने बिस्तारै इग्नोर गर्न खोज्दै थिएँ। म छतमा पनि त्यति जान छोडेको थिएँ। एक दिन काफियाले मलाई छतमा आउन भनेर म्यासेज गरी। त्यसपछि म माथि गएँ। औँसीको रात अँध्यारो थियो। म छतमा पुग्दा काफिया एउटा कुनामा बसेर रोइरहेकी थिए।
ओए, के भयो तिमीलाई? किन रोको? बोल न, के भयो काफिया? किन रोइरहेको तिमी? फेरि भाइसँग झगडा भएको हो?
होइन।
ओए रुने मान्छे, बच्चा जस्तो कस्तो रोइरहेको? भन न छिटो, के भएको हो?
अभिक, अबदेखि म छतमा आउँदिन। यो नै हाम्रो अन्तिम भेट हो। म तिमीलाई गुड बाई भन्न मात्र आएको।
अन्तिम भेट रे? किन?
I'm getting married, Avik. हेर न कस्तो संजोग, तिमी पनि बुटोलकै है र मेरो हुनेवाला हस्बेन्ड पनि बुटोलकै। कुनै दिन समयले हाम्रो भेट बुटोलमै गराउन सक्छ, तर म चाहन्छु कि अब हाम्रो भेट कहिले पनि नहोस्।
अनि काफिया, तिमी खुसी छौ त यो सम्बन्धलाई लिएर?
म खुसी हुनु र नहुनुमा तिमीलाई के को सरोकार? तिमी त आजकल मसँग तर्किन खोजिरहेथ्यौ।
होइन काफिया, आजभोलि पढाइको प्रेसर एकदम धेरै छ कि तिमीलाई इग्नोर गरेको चाहिँ होइन। हो, समय दिन नसकेको मैले त्यो कुरा म स्वीकार्छु।
अब म जान्छु अभिक। भोलि नै हामी सबैजना बुटोल जाँदैछौँ। बिहे पनि उतैबाट गर्ने रे। जन्ती काठमाडौँ आउन टाढा हुन्छ रे, त्यही भएर।
अब म के भनौँ काफिया, तिमी खुसी हुनु बस म यही चाहन्छु। Congratulations to you, wishing you a very happy married life ahead.
Bye bye Avik.
Take care.